दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। भटाभट नेताहरूको गोली हान्दै हत्या, गोली हानेर वडाध्यक्षको हत्या किन भयो त? यसबारे महत्त्वपूर्ण जानकारी। एमाले नेपाली काङ्ग्रेस बर्बाद हुँदै ज्योति मगरले भनिन्, गगनजी र योगेशजीले मिलेर अर्को पार्टी खोल्दा कसो होला? नेकपा एमालेको जनसभा गुल्मीमा केन्द्रीय नेताहरूले सम्बोधन गर्दै सन्तोष परिवार भविष्य खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टी आए, अवसर लिएर बाटो लागे। रासपाका नेताहरूले धमाधम पार्टी छोड्नुको कारण खोजौँ भन्दै गणेश कार्कीको टिप्पणी। प्रधानमन्त्री सहित 8 मन्त्रीहरूले बुझाए सम्पत्ति विवरण, खरेल र गौतमको भनी बाँकी। धनुषामा गोली हानी वडाध्यक्षको हत्या भएपछि नेता घरबाट बाहिर निस्किनै धौधौ, मन्त्री र सचिवालयहरूलाई राखेर प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, भ्रष्टाचार नगर, जनताका लागि काम गर। शेरबहादुर देउबा दम्पति सिङ्गापुरबाट उपचार गरेर फर्किए, राति गए राति नै आए। ज्यान मार्ने र बलात्कार गर्ने बाहेकका थुनुवा मुक्त गर्न सरकार र जेनजीबीच सहमति। जेनजीहरूले अब न्याय पाउला त? यसबारे महत्त्वपूर्ण जानकारी। घनश्याम भूषालको नयाँ पार्टीको नाम नेकपा वामपन्थी केन्द्र। मधेसमा सत्ताको खेल, जनकपुरको चाबी सर्वोच्चमा। जेनजीका सातैवटा प्रदेशका संयोजकले बुझाए प्रधानमन्त्री कार्कीलाई एकीकृत बुँदे 11 बुँदे सम्झौता। जनार्दन शर्माको पक्षको प्रगतिशील नागरिक पार्टी दर्ताका लागि आयोगमा निवेदन। र दर्शक महानुभावहरू, भदौ 24 गतेको तोडफोड र आगजानीमा संलग्न 28 जना चितवन प्रहरीको नियन्त्रणमा 2,57,000 भन्दा बढी नयाँ मतदाता थपिए। नामावली कहिलेसम्म दिन पाइन्छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। आउनुहोस् यी र यस्तै समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालमा पनि नेताहरूलाई भट्टाभट गोली ठोकेर मार्न लागेपछि नेताहरू घरबाटै बाहिर निस्किने अवस्था नभएको भनेर गुनासो आउन थालेका छन्। हो दर्शक महानुभावहरू, गोली हानेर वडा अध्यक्षको हत्या गरिएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका वडा अध्यक्षको गोली प्रहार गरी हत्या भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको गोली हानेर हत्या भएको हो। दर्शक महानुभावहरू, पछिल्लो समय किन नेताहरूलाई टार्गेट बनाइएको छ यो अचम्मैको विषय छ भनेर सामाजिक सञ्जालमा यसको चर्चा भएको छ। शुक्रबार साँझ 6 बजेतिर उनीमाथि गोली प्रहार गरेर भागेको स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्। गाउँको एक विवाद मिलाउन गएका उनीमाथि गोली प्रहार भएको हो। उनको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उनी स्वतन्त्र निर्वाचित भएका थिए। हत्यामा प्रहरी नै संलग्न भएको स्थानीयले बताएका छन्। यद्यपि समाचार अझै बाँकी आउन रहेको छ। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा बसेपछि बाहिर नेताहरूले अवसर लिँदै बाहिरिन थालेका छन्। सन्तोष परिवार भविष्य खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा आए, कसैले नचिनेकाले अवसर लिएर बाटो लागे। दर्शक महानुभावहरू, 2079 असार 7 गते सञ्चारकर्मी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा घोषणा गरे। लामो सञ्चारकर्मबाट अब आफू राजनीतिक आन्दोलनमा होमिएको घोषणा गर्दा रविको टिम त्यति ठूलो थिएन, तर मङ्सिरका लागि निर्वाचन घोषणा भइरहेको पृष्ठभूमिमा रविको राजनीतिक दल घोषणा माहौल बदलिएको थियो। रविसँग एकपछि अर्को गर्दै व्यक्ति र समूह जोडिन अनेक स्रोतबाट आउन थाले। त्यही क्रममा 2079 को भदौ दोस्रो सातातिर भक्तपुरका एक चिनजानकै व्यक्तिले तत्कालीन रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई सम्पर्क गरे। ती व्यक्तिले सन्तोष परिवार नाम गरेका व्यक्ति रासपामा जोडिन चाहेको खबर सुनाए। भर्खरै घोषणा भएको पार्टीमा राम्रा मान्छे भित्राउने हुटुटीमा रहेका कविन्द्रले ती साथी मार्फत सन्तोषसँग भेट गरे। पहिलो भेटमा सन्तोषले आफू सामान्य नागरिक समाजको अगुवा भएको र राजनीतिक दलमा कतै पनि आबद्ध नभएको कविन्द्रलाई सुनाए।
सुनाए। खबर भर्खरै घोषणा भएको पार्टीमा राम्रा मान्छे भित्राउने हुटिटीमा रहेका कविन्द्रले ती साथी मार्फत सन्तोषसँग भेट गरे। पहिले भेटमा सन्तोषले आफू सामान्य नागरिक भएको, समाजको अगुवा भएको र राजनीतिक दलमा नभएको बताएका थिए। सचेतक नागरिक, अगुवा, कानुनको विद्यार्थी र यो समाजले वर्षौंदेखि दलितको उपमा भिराएर अवसरबाट वञ्चित गरेको पृष्ठभूमिबाट उठेर आफूलाई बलियो गरी समाजमा उभ्याएका युवा थिए सन्तोष। उनको योग्यता, स्वभाव र गुणले दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरू पुलकित भएका थिए। पार्टीमा उनलाई जोड्न सकिने कुरा सकारात्मक बन्यो, तर सन्तोषले रासपामा प्रवेश गर्दा आफ्नो राजनीतिक भविष्य के हुने भन्ने स्पष्टता खोजेका थिए। तर दर्शक महानुभावहरू उनीलाई न त कसैले चिनेको थियो न त दर्शक महानुभावहरू उनी कहीँ देखेका थिए। सन्तोष परिवारको राष्ट्रिय स्वतन्त्र पार्टीमा 38 महिना 2079 को भदौमा पार्टी प्रवेश, चुनावपछि समानुपातिक सांसद, पार्टीको प्रमुख सचेतक, पार्टीको मानव अधिकार विभाग संयोजक, संविधान परिमार्जन कार्यदल संयोजक, सचिवालय सदस्य, 2082 कार्तिक 28 गते पार्टी परित्याग, अर्थात् हिजो। दर्शक महानुभावहरू यो हेर्न लायक छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता भने ज्योति मगरले गगनजी र योगेश कुमार भट्टराईजी मिलेर अर्को पार्टी खोल्दा कसो होला भनेर हास्यास्पद व्यङ्ग्य गरेकी छिन्। पछिल्लो समय दर्शक महानुभावहरू देशमा प्रत्येक पाइलामा पार्टी खोल्न थालेपछि उनले पनि व्यङ्ग्य गरेकी हुन्। गायिका ज्योति मगरले गगन थापा र योगेश कुमार भट्टराईप्रति व्यङ्ग्य गरेकी हुन्। ज्योतिले गगन र योगेशले मिलेर अर्को पार्टी खोल्दा कसो होला भन्दै व्यङ्ग्य गरेकी हुन्। उनले अध्यक्ष गगन थापा, महासचिव योगेश भट्टराई, बाँकी पदाधिकारी थप्दै जाउँ भन्दै व्यङ्ग्य गरिन्। दर्शक महानुभावहरू यी पढे लेखेका मूर्खहरू देशको चिन्ता भन्दा नि पार्टीको अध्यक्षतामा देउबा र ओली भएकोमा बढ्ता चिन्ता गर्दछन्। उनी सामाजिक सञ्जालमा लेख्छिन्, एउटा कार्यक्रममा त गगन थापा, योगेश भट्टराई र रामकुमारी झाँक्री हामी तीनजना नै एमसीसी वादी हो भनेर हाँस्दै थिए। यी न काङ्ग्रेसवादी थिए, न एमालेवादी, न जनवादी, न राजावादी। यिनीहरू मलाई अवसरवादी लाग्छ, छुचो मुख छ, फेरि गाली खाने हो भनेर दर्शक महानुभावहरू उनले बताएकी छन्। यसबारे तपाईहरूलाई कस्तो लाग्छ धारणा राख्नुहोला। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत जेनजीहरूले न्याय पाउने भएका छन्। ज्यान मार्ने र बलात्कार गर्ने बाहेकका थुनुवा मुक्त गर्न सरकार र जेनजीबीच सहमति भएको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच ज्यान मार्ने र बलात्कार बाहेकका अन्य कसुरमा पक्राउ परेका आन्दोलनकारीहरूलाई तत्काल थुना मुक्त गर्ने सम्झौता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच भएको सहमतिमा यसरी थुना मुक्त भएको व्यक्तिमाथि अनुसन्धान गर्ने अधिकार आयोगलाई हस्तान्तरण गर्ने सहमति भएको छ। आयोगले सिफारिस गरेको घटनामध्ये जघन्य अपराध बाहेक अन्य कुनै पनि घटनामा प्रहरीले जनआन्दोलनकारीहरूलाई पक्राउ गरी अभियोजन गरिएको छ भने ती मुद्दालाई सरकारले मुल्तवीमा राखी ज्यान मार्ने कसुर र करणी सम्बन्धी कसुर मुद्दा बाहेक अन्य घटनामा पक्राउ परेका थुनुवालाई तत्काल थुना मुक्त गरी यो सो अनुसार गर्ने अधिकार आयोगमा हस्तान्तरण गर्ने दर्शक महानुभावहरू सम्झौतामा भनिएको छ। यो अनुसन्धान दर्शक महानुभावहरू अब अनुसन्धान गर्ने अधिकारीहरूले पाउने भएका छन्। सरकारले 23 र 24 भदौमा भएको आन्दोलनको अनुसन्धान र पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक आयोग गठन गरेको छ। आन्दोलनको समयमा भएको घटनाको छानबिन गर्न गठन गरिएको न्यायिक आयोग अधिकार क्षेत्रलाई लिएर प्रहरीसँग समेत मतभेद हुँदै आएको छ। दर्शक महानुभावहरू जेनजी छुट्ने भएका छन्। आन्दोलनका क्रममा हत्या र बलात्कार नगरेको भए अब न्याय पाउनेछन् भनिएको छ। यसबारे तपाईहरूलाई कस्तो लाग्छ दर्शक महानुभावहरू प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू यसैबीच यता घेराबन्दीमा ओमप्रकाश अर्याल परेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार प्रधानमन्त्री तथा मन्त्रीहरू नै सङ्कटमा पर्दै गएका छन्। दर्शक महानुभावहरू केपी ओली लगायतका नेताहरूलाई पक्राउ नगरेपछि दर्शक महानुभावहरू यति बेला उनी गृहमन्त्री अर्याल कतै नेकपा एमालेका त होइनन् भनेर सुदन गुरुङले बताइसकेका छन्। दर्शक महानुभावहरू केपी शर्मा ओलीले पछिल्लो समय निकै खतरनाक अभिव्यक्ति दिने गरेका छन्। यसबारे पनि निकै दबाब परेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार प्रधानमन्त्री तथा मन्त्रीहरू नै नैतिक सङ्कटमा पर्दै आएका छन्। प्रधानमन्त्री समेत रहेकी सुशीला कार्की निर्वाचन गराउने सम्बन्धमा दोहोरो दबावमा पर्दा उनी आफै सङ्कटमा रहेकी छिन्। त्यस्तै अन्य मन्त्रीहरू समेत जेनजीको जनभावना, निर्वाचन र राजनीतिक सवालकै सम्बन्धमा नैतिक दबावमा पर्दै गएका छन्। यसले मुलुकमा थप अनिश्चय र अन्यलता पैदा गरेको छ।
दर्शकबिन, जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट पाएको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की स्वयंले निर्धारित समयमै निर्वाचन गराउन भरपूर प्रयास गरिरहेकी छन्। यसमा धेरैजसो दलहरूले सहयोग नै गरिरहेको देखिन्छ, तर विघटित सांसदको दोस्रो ठूलो दल नेकपा एमाले भने निर्धारित मितिमा कुनै पनि हालतमा निर्वाचन सम्पन्न हुन नसक्ने दावी गर्दै आएको छ र उसले सांसद पुनर्स्थापनाको एजेन्डालाई नै प्रमुख बनाएर सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई पनि आफ्नो कित्तामा ल्याउने प्रयास गरिरहेको छ। ओलीले शेरबहादुर देउबा सिङ्गापुर रहेका देउबासँग निरन्तर तारन्तार दिमाग घोटिराखेका छन्, संवाद गर्दै र पुनर्स्थापनाको एजेन्डामा आउन लबिङ गरिरहेका छन्। यतिमा मात्रै नरोकिएका ओली सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक र अवैधानिक घोषणा गर्दै हिँडिरहेका छन्। देशभर उद्दण्ड मचाउँदै आन्दोलन मचाउने बताएका छन्। केपी ओलीको यो अभिव्यक्ति निर्धारित मितिमा निर्वाचन नगर्ने भन्नेमै केन्द्रित छ र एमाले सांसद विघटन विरुद्धमा देशभर प्रदर्शन गर्ने तयारी समेत गरिरहेको छ। दर्शक महानुभावहरू, एमालेको यही कदमलाई लिएर अन्य दलहरूले पनि ओली नै निर्वाचनको प्रमुख बाधक बन्ने आकलन गरेका छन्। दर्शक महानुभावहरू, यो आधारले पनि फागुन 21 को आम निर्वाचनका लागि एमाले र ओली नै बाधक बन्ने पूर्व आकलन गर्न सकिन्छ। यदि ओलीकै कारण निर्वाचन हुन नसके वा निर्वाचन मिति सार्नुपर्ने अवस्था नै सिर्जना भएमा अन्तरिम सरकार अझ गहिरो सङ्कटमा पर्ने पक्कापक्की भएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिनुहोस्।